गाइज हेलो, हामी चाहिँ अहिले जाँदैछौँ खोलातिर गाइज। हेर्न सक्नुहुन्छ हामीसँग। ए फेरि उहाँले मलाई सेन्डोमा खिची भनेर भन्नुहुन्थ्यो, फेरि सेन्डो लाएर हिँड्नु भएको रहेछ।
हामी है, हामी भने हामी है।
मैले भिडियो खिचिहालेँ, सरी है। अनि हाम्रो पछाडि हुनुहुन्छ डेभिडजी, सुन्दर दाई, हाम्रो दिदी हुनुहुन्छ यहाँ।
मलाई त यहीँबाट सल्लो देखिन्छ।
दिदीसँग एउटा सानो बाबु पनि छ।
ट्राफिक हो।
अनि गाइज गर्मीको कुरा गर्नुहुन्छ भने नसोध्नुहोस् मलाई गर्मी कति छ भनेर, टु मच टु मच गर्मी। भ्यू 360। वा बादल हेर्नु न कस्तो राम्रो, यहाँ हेर्नु न बादल, यसमा राम्रो लाग्यो।
बादलको पसल खोलौँ न,
फेरि भन्नु त ल।
बादलको पसल खोल्ने अन्त
वा कस्तो दामी आएको छ भ्यू।
हो। म पनि ह्यान्डसम भएर होला।
खाजा खाइरहेको। हेलो, 35 डिग्रीको घाममा खाँदै
हेलो दसैँ जतिसुकै होस्, I don't care guys. हामी जाने त यहाँ होइन नि त, तल हो होइन।
हो त उहाँ त लौ।
योभन्दा बेसी चाहिँ म भिडियो बनाउनु सक्दिनँ।
दिदीको टोपी मलाई दिए हुन्थ्यो।
टाटा बाटो।
पसिना यस्ता छन्।
औ
ए मकैबारी दर्याम दर्याम। ए दिदी
म खिच्दिनँ यार। यो खोला मर्स्याङ्दी, मर्स्याङ्दी खोला बगेर नर।
ए रुख, तिमी अहिले पछि।
हजुर स्विमिङ गर्न आएको हामी।
हलो हलो, पसिना सर र
खोला सलल पसिना सलल
खोला सलल पसिना हर र के गर्नु, काम गर्नु परिहाल्यो हजुर।
मर्स्याङ्दी खोलामा। यस्तै छ परिश्रम। 5 रुपियाँ उहाँ माथि छ, हेर्नु न 5 रुपियाँ।
आइपुग्नु लाग्यो।
गड मर्स्याङ्दी खोला।
खोइ कहाँ गयो त्यो मुखी? भागिसक्यो? ए खोइ त्यो फुच्चे। ओ सृष्टि, ओए किन गयो त्यहाँ?
सृष्टि सृष्टि
त्यहाँ खोलाको छेउछेउमा गयो भने अहिले
थर्काउ थर्काउ,
अब के गर्नु, तराउनु त परेन बच्चाहरूलाई, डर छ नि त, यत्रो खोला छ यहाँ, चिटिक्क दायाँ बायाँ भयो भने त
लार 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 लार। यस्तो डेन्जर दामी यार। यस्तो गर्मीले आएको हामी पसिनै पसिना भएर लास्टै मरद रहेछ यो चिसो त, चिसो क्या फिलिङ, यस्तो मजा। ओहो my God,
सोध्नु पर्यो है मामालाई। प्रसाद गर्ने हो कि डाइरेक्ट खोलामा उठ्यो
पर्दैन त्यस्तो
त्यति हो त्यहाँ।
ए बहिनी, बहिनी, ओ नानु
राम्रो ठिक हुन्छ हेर्नु त। होइन भए पनि उनीहरू त आउँदैन नि त।
सृष्टि, ऊ त्यो बहिनीलाई बोलाउ त।
जो होइन यो
बहिनी यिनीहरूलाई हेर्नु त, जान नदिनु त।
जाँदिनँ म त।
पठाइदिनु,
भाइ
घर पठाइदिनु, म ऊ त्यहाँ माथि छ।
तपाईँ यहाँ बसिदिनु पर्छ। सुरज दाइले आउँछ कि नै?
गर्नु त फेरि गर्नु न।
ओ नानी, चढाउ यिनीहरू, चढाउ, लिएर जाऊ, लिएर जाऊ, यो भाइलाई लिएर जाऊ।
कहाँ गयो?
यो भाइ एकदम बदमास रहेछ यो। लिएर जाऊ, लिएर जाऊ यो भाइलाई।
क्या चिसो भएन।
हट गाइज, हामी सुटिङ सकाएर आएको होइन।
अनि हामी कुरेर बस्नु उसको भिडियो खिचिदिन्छु भनेको एक लट दिनु म।
ल फेरि यस्तो क्या सुटिङ सकाएर आएको हामी। ए अँध्यारो पुरै
1 लाख पुग्यो।
गाइज, छैन हेरेकै छुइनँ। वाह आकाश धरती साँची छ। ओ
जो
this is our स्याउ ब्रेक.
ए खानु न स्याउ। खानाको लागि गाई कि अगाडि जानुपर्छ कि पछाडि बस्नुपर्छ, पुग्दैन भाइ एउटा स्याउ कतिजना खानु होइन। अब नत्र त अब कतिजनालाई प्रसादै शरीर बाँड्दा पनि अलिक गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ यसरी खान्छ।
Thank you ma'am.
ल जाउँ, ल जाउँ जाउँ जाउँ, यो खाँदै जानु हो, तेरो बोक खाँदै जानु।
भोक लाग्छ भनेर।
गाइस अब हामी लुडो खेल्छौँ। लुडो।
उसको पालि उसको।
मेरोमा चाहिँ नहालिदिनु त। मेरो कुन हो? मेरो कुन हो?
रेड।
छि, रेड त मेरो अनलकी हो। 100% यो हार्छु म। गाइज जिन्दगीमा नि यत्तिको मेहनती मान्छे चाहिँ हुनुपर्छ है, जरुरी नै छ। एकछिन चुप लाएर बस्नुहुन्न। घरि भाँडा धुनुभएको छ है, घरि चाहिँ के अरे लुगा धुनुभएको छ, घरि पोचा लाउनु भएको छ। ए अहिले मप लाएर उधुम छ, उधुम उत्पात छ अङ्कल। के गर्ने, कति चाहिँ रहर लाग्यो होला काम गर्न, हेर्नु।
सफा त भयो नि होइन? भयो नि चिटिक्क।
ल यस्तो छ त, यत्तिको मेहनती जाँगरिलो मान्छे चाहिँ मैले देखेको थिइनँ हौ। लु अहिले दादा टुवा पर्छ हजुर देखेर।
त्यो पनि म जस्तै सफा गर्नुपर्छ उसलाई।
गाइज हो, म चाहिँ फोहोरी छु त, म नि गर्छु नि।
फोहोर मन
यो चाहिँ हाम्रो जुठेको पहिलाको लोकेसन हो, जुठेको घर, जिमल साहबको घर थियो।
तिमीहरूको सङ्गत भयो।
अनि त्यसपछि उहाँ माथि देख्नु भएको छ नि, यो पहिलो तला दोस्रो तला देख्नु भएको छ नि, माथिको घर, माथिको के भन्छ बाल्कुनी क्या, त्यो चाहिँ मेरो रुम हो है। सिङ्गल पिस सिङ्गल रुम मेरो हो। यहाँ भान्डे सर फेरि के गर्नु आँट्नु भएको? आफै सुतेर फोहोर पाल्नुभयो सबै? आफै सुतेर फोहोर पार्नुभयो? ए यत्रो फोहोर कसरी आयो? छि अङ्कल हेर्नु न,
त्यस्तैमा सोधेँ नि हिजो।
कसको बेड थियो यो पहिला? धुनु धुनु हजुरले आफै धुने नि आफ्नो लुगा। अङ्कलले यहाँ पोचा लगाइसक्नुभयो, त्यहाँ हेर्नु सबै मप लगाएको।
अर्कोचोटि आउँदा त बिहानै हिँड्ने हो क्या वहाँबाट। बिहानै हिँड्यो भने यो सफा गर्न।
ल यो पनि सफा गरेर राखिसक्नु भयो अङ्कलले। यत्तिको मेहनती हुनुपर्छ है गाइज जिन्दगीमा, सबै काम गर्ने है। ओहो